यहाँहरू सम्पूर्णलाई जय श्री राधे। हरिबोधनी एकादशीको दिनमा यति कथा मात्रै सुनेका खण्डमा पनि सम्पूर्ण फलको प्राप्ति हुन्छ। एकादशीको यति ठुलो महत्त्वको कथा लिएर आज यहाँहरूका बीचमा उपस्थिति भइसकेको छु। यहाँहरूले अरू कति केही काम गर्न सक्नु भएन, व्रत आदि गर्न पनि रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, समस्या छ, सुत्केरी अवस्थामा हुनुहुन्छ, सुतक जुठो परेको छ, समस्याहरू छन् भने कम्तीमा यति कथा सुन्नुहोस्, त्यसले पुरै व्रतको फल तपाईलाई प्राप्त हुन्छ। सबैभन्दा पहिला तिथिमितिको जानकारी गराउँ। 2081 सालको कार्तिक महिनाको 27 गतेका दिनमा मङ्गलबारको दिन पावन तिथि पारेर, एकादशी तिथि पारेर नोभेम्बर 12 तारिकका दिनमा हरिबोधनी एकादशीको व्रत हजुर हामीले लिनु पर्दछ। त महानुभावहरू, यो हरिबोधनीको एकादशीको दिनलाई नै विवाह, तुलसी विवाह भनेर बताइएको छ। अब यहाँहरूलाई यो एकादशीको व्रत कस्तो छ, कथा कस्तो छ भन्ने विषयको जानकारी अब सुरुवात गर्दैछु। तावत गर्जन्ति तीर्थानि गङ्गा भागीरथी क्षितौ यावनि नाया पित पापाग्नि कार्तिके हरिबोधनी भनेर यहाँ बताइयो। पृथ्वीमा जहाँसम्म पापलाई नाश गर्ने कार्तिक शुक्लकी हरिबोधनी एकादशी आउन्नन् त्यहाँसम्म गङ्गा भागीरथी आदि तीर्थहरू गर्जन्छन् भनेर बताइएको छ। भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई दुःख परेर जङ्गलमा गएका पावन बेलामा यही कथा बताउनुहुन्छ। युधिष्ठिरले सोध्नुहुन्छ, हे महाराज, हरिबोधनी एकादशी ठुली एकादशी भनेकी के हुन्, यिनी कहिले पर्छिन् र यिनको व्रत विधान र कथा कस्तो छ भनेर सोद्धा कार्तिक महिनाको शुक्ल पक्षकी पावन एकादशीको नाम हरिबोधनी एकादशी हो। यस दिनदेखि भगवान विष्णु जागा हुनुहुन्छ। असारकी ठुली एकादशी हरि शयनी एकादशीमा शयन गर्न गएका भगवान हरिबोधनीमा जागा हुनुहुन्छ। यसकारण यस एकादशीको नाम देवोत्थान पनि भनिएको छ र यस एकादशीको व्रत गरेमा पाप नाश हुन्छ, पुण्यहरू वृद्धि हुँदै जान्छन्, बुद्धि भएका व्यक्तिलाई मोक्ष प्राप्त हुन्छ। प्रबोधनी एकादशीको उपवास गर्नाले मानिसहरूले हजारौं अश्वमेधहरू यज्ञ, 100वटा राजसु यज्ञ गरे बराबरकै फल प्राप्त उनीहरूलाई हुन्छ। भक्तिपूर्वक उपवास गर्नाले मानिसलाई हरिबोधनी एकादशीले ऐश्वर्य, सम्पत्ति, बुद्धि, विवेक र राज्य सुख प्रदान पनि गर्दछ। जसले कार्तिक महिनामा भगवान जनार्दनको तुलसी पत्र र फूल अर्पण गरी दामोदर माधव नाम गरेका भक्त त्यस किसिमका फल मन्त्रहरू मात्र बोलेर तुलसीको पूजन गर्दछ, स्पर्श गर्दछ, नाम सङ्कीर्तन गर्दछ, स्तवन र अर्पण गर्दछ भने पनि सबै प्रकारका पापहरू त्यसले मुक्त गर्दछ। सेचन, नित्य पूजन र नमस्कार गरी नवधा भक्तिले सेवा गर्दछ भने कोटि सहस्र युगसम्म त्यसलाई पुण्य प्राप्त भइरहन्छ। एकभुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम सप्त जन्म भवम पाप मोपवासे ननश्यति। अर्थात् एक पटक भोजन गर्नाले एक जन्मको, रात्रिमा मात्र भोजन गर्नाले दुई जन्मको र उपवास सहित निराहार बस्नाले 7 जन्मका पापहरू यो एकादशीको व्रतको पुण्यले प्राप्त गर्दछन्। यस एकादशीको व्रतबाट नजानिकन गरिएको अपराध, भ्रष्टाचार र परपति परदारासँग गरिएको सेवन, कृतज्ञ भनिएको अहङ्कारपूर्वकको पाप, वर्णाश्रम धर्म त्यागिएको भए पनि त्यस्ता पापहरूबाट समेत त्यो परम भक्तले मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। भगवान कृष्णले युधिष्ठिर महाराजजीलाई यो पावन बेलामा भन्नुहुन्छ, कर्मणा मनसा वाचा पापम यत् समुपार्जितम तत् छालयन्ति गोविन्द प्रबोधिन्यन्तु जागरे।
कर्म, मन, वचन र शरीरद्वारा जे जस्ता प्रकारका जानी नजानी गरिएका सम्पूर्ण पापहरू छन्, यस एकादशीको दिन विधिपूर्वक व्रत गर्नाले, जागराम बस्नाले गोविन्द भगवानले सम्पूर्ण पापहरूलाई नष्ट गरिदिनुहुन्छ। यदि विधि अनुसार गरिन्छ भने त त्यसको कुरा के गर्ने? यथोक्त सुकृतं यस्तो विधिवत कुरुते नरः स्वल्पं मुनिवर श्रेष्ठ मेरो तुल्यं भवेत् फलं विधिहीनं न त्वं यत् कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलर्धर्मस्य नारद स्यन्नहीने व्रतभष्टे नास्तिके वेदनिन्दके नैते सया तिष्ठते धर्मशास्त्र विशुद्धके। अर्थात् ब्रह्माजीले बताउनुहुन्छ कि जो मानिस बताइए अनुसार विधिपूर्वक असल पुण्य कर्महरू गरेर तुलसीको विवाह गर्दछ भने हे नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो त्यसको फल हुन्छ। जो व्यक्ति आफू खुसी विधिहीन तरिकाले जतिसुकै पुण्य कर्म गरे पनि त्यस्तो पुण्य कर्मले उसलाई एक रत्तीको पनि फल मिल्दैन भनेर पनि बताइएको छ। जसले सन्ध्या गर्दैन, व्रतबन्धका नियम भङ्ग गर्दछ, नास्तिक बनी ईश्वर मान्दैन, वेदको निन्दा गर्छ, शास्त्रको त्यस किसिमको खण्डन गर्छ, त्यस्ता पापी व्यक्ति पनि त्यसका शरीरमा धर्म रहँदैनन्, तर यी एकादशीको व्रतको प्रभावले गर्दा त्यसलाई जय जयकारै हुन्छ। कार्तिक शुक्ल एकादशी वा पूर्णिमाको शुभ दिनका दिनमा तुलसी र कृष्णको हरेक वर्ष विवाह गर्नुपर्दछ। अनि यस पर्वको बारेमा पुराण र ग्रन्थहरूमा अनेक कथाहरू लेखिएका छन्। तीमध्ये एउटा कथा पहिला एकचोटि के भयो भने कालनेमी नाम गरेको दैत्य कन्या वृन्दालाई जालन्धर नाम गरेको दैत्यसँग विवाह गरिदिएको थियो आफ्नै छोरी। जालन्धर महादेवको पसिनाबाट उत्पन्न भएको दैत्य हो। त्यति बेला देव र दानव दुवै मिलेर समुद्र गरिरहेका बेलामा इन्द्रले महादेवको कुनै कुरामा अपमान गरेका थिए। यस अपमानबाट महादेवको शरीरबाट जुन पसिना आयो त्यो समुद्रमा खस्यो र त्यसबाट जालन्धर नाम गरेका दैत्यको उत्पत्ति भएको थियो। त्यसै दैत्यको विवाह कालनेमीकी कन्या वृन्दासँग भएको थियो। जब जालन्धर ठुलो भयो तब उसले सागरबाट उत्पत्ति भएको कारणले गर्दा जलाशयको धनी हुने घोषणा गरेर महासागरबाट उत्पन्न भएका 14 रत्नहरू इन्द्रसँग माग्दो भयो र ती रत्नहरू सागरबाट पैदा भएका थिए। लक्ष्मी, कामधेनु, गाई, कौस्तुभ, पारिजात, सुरा, धन्वन्तरी, चन्द्रमा, अमृत, कामधेनु, ऐरावत, हात्ती, रम्बा, अप्सराहरू, कालकुट, उच्चैश्रवा नाम गरेको घोडा र सुदर्शन चक्र, शङ्ख आदि यी रत्नहरू इन्द्रले दिन चाहने कुरै भएन। यत्तिकैमा जालन्धरले इन्द्रलोकमा आक्रमण गर्ने योजना बनाए र यसका लागि धेरै गाह्रो तप सुरु गर्न थाल्दो भयो। त्यो जालन्धरले यस्तो तप देखेर ब्रह्माजी बहुत खुसी हुनुभयो र यस्तो वर दिनुभयो, तिम्रो स्त्री तिमीलाई छाडेर कुनै परपुरुषसँग सम्बन्ध राख्दिनन्, तबसम्म तिम्रो असम्भव छ। जब जालन्धरलाई आफ्नो सफलतामा पूर्ण विश्वास भयो, उसले इन्द्रलोकलाई आक्रमण गर्दभयो र पुरै अमरावती इन्द्रको लोकलाई जितेर उसले हराइदियो। विष्णु भगवान लडाइँबाट भाग्नुभयो र देवताहरू भागाभाग गरेर दौडे। विष्णु भगवान भागेर वैकुण्ठमा गएर लुक्नुभयो। त्यहाँ लक्ष्मीलाई सबै कुराहरू सुनाउँदै जानुभयो। लक्ष्मीसँग सोधियो कि त्यस दैत्यलाई मार्ने उपाय के होला? त उहाँले ब्रह्माको वरदानको सबै कुरा थाहा पाउनुभयो लक्ष्मी माताले। जबसम्म वृन्दा पवित्र सती छिन् तबसम्म दैत्य जालन्धरको मृत्यु असम्भव भएपछि वृन्दाको सतीत्व हरण नगरेसम्म यो दैत्य मर्दैन। तब विष्णुले शिवलाई पठाउनु भयो, वृन्दाको सतीत्व जसरी पनि नष्ट गरेर आउनु। तब महादेव सफल हुनु भएन। फेरि विष्णु आफै वृन्दा कहाँ गएर सतीत्व नष्ट गर्न जानुभयो र जालन्धरको टाउको इन्द्रले काटिदिनु भयो र वृन्दाको आँगनमा आएर खस्यो। वृन्दाकोलाई जब यो कुरा थाहा भयो तब भगवान विष्णुप्रति बहुत रिसाइन् र श्राप दिइन् कि जाऊ, तिमी कालो ढुङ्गाको शालिग्राम हुनु परोस्, तिमी एकदम तिम्रो हृदय पाषाण जस्तो ढुङ्गा जस्तो एकदम कठोर रहेछ, त्यस भएर तिमी शालिग्राम हुनु। त्यसै बेलादेखि विष्णु शालिग्राम र त्यसै बेलामा फेरि वृन्दा तुलसी भइन्। त विष्णु भगवानलाई मान्नेले हरेक वर्ष तुलसी रूपी वृन्दाको विवाह भगवान कृष्णसँग गरिदिनु पर्दछ। जसले यस व्रतमा विष्णुको कथा सुन्दछ भने त्यसले 7 दिन दान गरेको फल प्राप्त गर्दछ। जसले कथावाचकको पूजा गर्छ, कार्तिक महिनामा जसले तुलसीद्वारा भगवानको पूजन गर्दछ भने हजार युगसँग वैकुण्ठ बस्न पाउँछ। अनि जसले आफ्नो आँगनमा तुलसी लगाउँछ उसले आफ्नो वंशमा निसन्तान हुँदैन। जसले तुलसीको जरामा जल चढाउँछ सदैव फल फुल भएर त्यसका घरमा हरा बरार त्यसका घरमा छोरछोरीले युक्त हुन्छन्। भगवान नारायण त्यहाँ आउनुहुन्छ। यमराजको दूत स्वप्नमा पनि त्यो घरमा आउन सक्दैनन्। जो व्यक्ति तुलसीको वृक्षको नजिक श्रद्धाले बत्ती बाल्छ भने उनको हृदय असाध्यै ठुलो भएर जान्छ। जसले शालिग्रामको तुलसीको चरणोदक मिलाएर पिउँछ भने अकाल मृत्यु हुँदैन। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पीत्वा पुनर्जन्म न विद्यते। सबै पापहरू हरण गर्ने, अकाल मृत्यु टार्ने र सारा भगवानको त्यस किसिमको कृपाले वैकुण्ठ फल प्राप्ति हुने त्यो चरणको त्यस किसिमको महत्त्व बताइएको छ। त यस्तो पतित पावन तुलसीको पूजा श्री वृन्दायै नमः भनेर गर्नुपर्दछ। बुद्धिमान मानिसले कार्तिक महिनाभरि नदी किनारमा पूज्य स्थानमा बत्ती बाल्नु पर्दछ। साथै प्रबोधनी एकादशी अर्थात् हरिबोधनी एकादशीको यो कथा मात्र सुन्यो भने पनि गाईदान गरेको फल त्यसलाई प्राप्त हुन्छ। र चतुर्मासा नियमभरि पूर्वक नबोली नखाइकन त्यस किसिमको यसले दान गर्छ, घण्टा दान गर्छ, शङ्ख दान गर्दछ, जुत्ता नलाइकन गर्छ भने जुत्ता दान गर्दछ भने, तेल नखानेले तेल दान गर्दछ भने पनि यी सारा त्यस किसिमका त्यसलाई वैकुण्ठ फल प्राप्ति हुन्छ भनेर यहाँ भगवान श्रीकृष्णले युधिष्ठिर महाराजजीलाई यही कथा महात्म्यमा बताउनुभयो। यही कथा नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई बताउनुभयो। यही कथा यहाँहरूका बिचमा हामीले निवेदन गऱ्यौँ। त महानुभावहरू, यो महत्त्वपूर्ण जानकारी लिएर यहाँहरूका बिचमा अहिलेसम्म प्रस्तुत भएँ। भिडियो यति बेलासम्म सुनेर साथ दिनुभयो। सबैको जय जय होस्। नमस्कार।